स्मृता हरसि भीतिमशेषजन्तोः स्वस्थ स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2076 साल अश्विन 16 गते बिहिबार, तदनुसार सन् 2019 अश्विन शुक्ल पक्ष पञ्चमी तिथि, अनुराधा नक्षत्र, प्रीति योग, कौलवकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यसमा सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज नवरात्रको पाँचौं दिन नवदुर्गा भवानीको पूजा आराधना अनुष्ठान गरी आसुरी भाव हटाएर विशेष गरी दैवी शक्ति प्राप्त गर्ने महत्त्वपूर्ण अवसर हो यो। आज स्कन्द माता भगवतीको उपासना गर्ने दिन।
कसैले गएर पोस्टर लिएछ, एक मुठो पोस्टर टाँस्न भनेर पठाए, अनि भित्तामा गएर थ्याप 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 हान्दो रहेछ, मुड्की बजार्दो रहेछ, यसो गर्दो रहेछ, 10 मिनटसम्म थिचेको थिचे गरेछ, अनि हात यसो छोडेको फुत्तै खसिहाल्यो। थिचुन्जेलसम्म टाँसियो, थिच्न छोडेको फुत्तै खसिहाल्यो। टाँसियो त पोस्टर? टाँसिएन। यदि त्यही पोस्टरलाई अलिकति यसो गम लगाइदिएर भित्तामा यसो गमसम लगाएर, गोबरै भए पनि सही, टाँस्नेवाला केही चिज चाहियो, त्यो भित्तामा लगाएर अनि ठ्याप्प टाँस्दियो भने टाँसिन्छ कि टाँसिँदैन? टाँसिन्छ। दृष्टान्त मात्रै दिएको हो। फल भनेको त्यो पोस्टर जस्तै हो, कर्मको फल पोस्टर जस्तै हो, जसलाई हामीमा टाँसिन, हाम्रो अन्तःकरणमा टाँसिनका लागि कर्तृत्व भाव र ममता, फलभोगको आसक्ति, म यो फल भोग्नेवाला हुँ भन्ने भाव, कर्तृत्व भाव भनौँ अथवा ममत्व भाव, त्योको गम लागेको छ भने मात्रै कर्मको फल हामीसँग टाँसिन्छ। त्यो कर्तृत्व भावना रूपी गम लागेको छैन भने हाम्रो मनमा अनि कुनै पनि कर्म हामीसँग टाँसिन सक्दैन। त्यही भएर ब्रह्मज्ञानीहरूमा कर्मको बन्धन छैन भन्नुको कारण यही हो। कर्म त उनीहरूबाट पनि भएको देखिन्छ, कयौँ पुण्य कार्यहरू भएको देखिएला, कहिलेकाहीँ चाचाटुस्स भन्दा कसैको चित्त दुख्ला, अलिकति पाप पनि भएको देखिएला, तर त्यो पाप र पुण्यले उसलाई छोएको छैन। अनन्वागतम पापेन अनन्वागतम पुण्येन तदधिगमे उत्तर पूर्वाघयो अश्लेष विनाशौ। ब्रह्मसूत्रमा, उपनिषदमा जहाँसुकै, अब शरद कुमारले नजिक बस्नुभएको भएर होला उपनिषदको अनि ब्रह्मसूत्रको सूत्र मलाई आयो, मनमा भन्न मन लाग्यो, मौकामा बेला चौका हान्ने त हो। तदधिगमे उत्तर पूर्वागयो अश्लेष विनाशौ तद्व्यपदेशात्, ब्रह्मसूत्रकार लेख्नुहुन्छ सूत्रमा। अनन्वागतम पापेन अनन्वागतम पुण्येन उपनिषद भन्छ। कठोपनिषदमा स्पष्ट मन्त्र छ, अन्यत्र धर्मात् अन्यत्र अधर्मात् अन्यत्रास्मात् कृताकृतात् अन्यत्र भूताच्च भव्याच्च यत्तत् पश्यसि तद्वद। जो धर्मभन्दा टाढा छ, धर्म गर्ने यजमान धर्मको कर्ताभन्दा टाढा छ र धर्मको फल सुख, त्यो सुख भोगभन्दा टाढा छ। त्यस्तै अधर्म गर्ने कर्ता र अधर्मको फल पाप दुःख भोग त्योभन्दा पनि टाढा छ आत्मा भनेर वर्णन आउँछ। पाप र पुण्यले छुँदैन। किन छुँदैन? कर्म भएको देखिन्छ तर छोएको छैन, किनकि उसमा कर्तृत्व भावनाको लेप छैन। कर्तृत्वको लेप नभएपछि कर्म टाँसिँदैन। त्यही भएर भगवान शिव के हुनुहुन्छ? लुप्त क्रिया हुनुहुन्छ, क्रिया उहाँमा छैन। अशुचि हुनुहुन्छ अरे, अपवित्र हुनुहुन्छ अरे भन्यो दक्षले।
तर सरस्वतीले भनिन्, नास्ति शुचिः यस्मात्, नास्ति शुचिः यस्मात् अन्यत्र भन्ने हुन्, जो भन्दा अन्यत्र कहीँ शुचिता छैन। शुचिता र पवित्रता छ भने कहाँ मात्रै छ? शिवमा मात्रै छ। कोही अशिव भएर, शिव भनेको कल्याण हो, कोही अशिव भएर पवित्र भएर देखाओस्। कुनै पनि वस्तुले अशिव भएर, अकल्याण भएर, दुःखमय भएर, शिव भनेको सुख पनि हो, शिव भनेको आनन्द हो, कल्याण हो। कुनै पनि वस्तुले, तत्त्वले अशिव भएर, अकल्याण भएर अथवा सुखरहित भएर, दुःखयुक्त भएर अनि पवित्र भएर देखाओस्, सम्भव छैन। भनेपछि शिवमा भन्दा अन्यत्र शुचिता अन्यत्र हुन सक्दैन। अनि यो भूतप्रेत साथमा लिएर मसानमा बस्ने भनेको के हो नि भनेर कसैले सोध्ला। त्यसको अर्थ पनि श्रीधर स्वामीले व्याख्या गर्नुभएको छ। श्मशान भनेको के हो? जहाँ चिता जल्छ त्यसैलाई श्मशान भनिन्छ। भगवान श्मशानमा बस्नुहुन्छ, अर्थात् वैराग्यको अग्निद्वारा रागको चिता जसको हृदयमा जल्यो, वैराग्यको अग्निमा जलेर राग खरानी भयो जहाँ, त्यस्तो हृदय नै श्मशान हो। त्यस्तो पवित्र वीतराग हृदयभित्र भगवान शिव प्रकाशित हुनुहुन्छ, बस्नुहुन्छ। श्मशानमा बस्ने भनेको अर्थ त्यस्तो हो। अब यो त सरस्वती दक्षकी वाणीकी अधिष्ठात्रीले गरेको शिवजीको स्तुति भयो। तर दक्षले त क्रोधले आवेशमा परेको हुनाले निन्दा नै गर्ने भावले बोलेको हो। यसले देवताहरूको साथमा भाग नपाओस् भनेर दक्षले श्राप दिए। आजसम्म पनि भगवान शिवलाई यज्ञको आरम्भमा र यज्ञको अन्तमा अलग्गै छुट्टै भाग दिने गरिन्छ। देवताहरूको साथमा दिएर मात्रै उहाँलाई नपुग्ने रहेछ कि के हो, अलग्गै छुट्टै भाग दिने व्यवस्था वैदिक यज्ञले गरेको छ। दक्षले श्राप दियो, मैले भगवान शिवलाई श्राप दिएँ होला भन्ने ठानेको थियो। शिवजीलाई त त्यो उनको दुर्भावले छोएको रहन्छ। एकदम आनन्द ब्रह्मचिन्तन गरेर बसिरहनु भएको थियो। तर भक्तलाई रिस उठ्यो, परस्परमा सापासाप भयो, बाजाबाज भयो, दक्ष यज्ञ विध्वंस भयो। यी सबै कथाहरू तपाईँलाई थाहा छँदैछ। मैले थोरै यसो शिवस्तुतिको प्रसङ्ग निकालेर मात्रै बताएको हो। भगवान यज्ञ पुरुष भगवान विष्णु प्रकट हुनुभयो जब दक्षले भगवान शिवसँग क्षमा मागेर उहाँको अनुमतिले यज्ञ गर्यो। भगवान विष्णु प्रकट हुनुभयो अनि दक्षलाई सम्झाउँदै भन्नुभयो, अहं ब्रह्मा च सर्वस्य जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृगविशेषणः। तस्मिन् ब्रह्मण्य द्वितीये केवले परमात्मनि ब्रह्मरुद्रौ च भूतानि भेदे नाज्ञोनुपश्यति। हे दक्ष, एउटै अद्वितीय ब्रह्मतत्व विभिन्न मायाका गुणहरूको कारणले ब्रह्मा, विष्णु र महेश्वरको रूपमा प्रकट भएको हो। तत्त्व एउटै हो, काम अलग अलग गर्दा नाम भिन्न भिन्न भएको मात्रै हो। हरेक व्यक्तिलाई अलग अलग नजरमा अलग अलग, कुनै कार्यालयमा जागिर खाँदो रहेछ भने त्यहाँ त्यसलाई कर्मचारी भनिन्छ। त्यो कर्मचारी पनि कसैको कारिन्दा होला, कसैको लागि हाकिम होला। कुनै सङ्घ संस्थाको यदि त्यहाँ चाहिँ प्रसङ्ग रहेछ भने अध्यक्ष अथवा उपाध्यक्ष भनेर बताउँछन्। यति धेरै एउटा व्यक्तिको परिचय हुन्छ, कसरी सम्भव होला जस्तो लाग्छ। बाउ पनि त्यही अरे, छोरा पनि त्यही अरे, मामा पनि उही अरे, भान्जा पनि उही अरे। एउटै चिज मामा र भान्जा दुइटै कसरी भयो? कि मामा हुनुपर्थ्यो कि भान्जा हुनुपर्थ्यो? भान्जा पनि त्यही भएको छ, मामा पनि उही भएको छ, बाउ पनि उही भएको छ, छोरो पनि उही भएको छ, अध्यक्ष पनि उही छ, सदस्य पनि उही छ। के के हो के के हो, तर भएको छ कि छैन? भएको छ कि छैन? भइरहेको छ।
कामको भेदले, प्रसङ्गको भेदले एउटै तत्त्व पनि, एउटै वस्तु पनि, एउटै व्यक्ति पनि अलग अलग नाम र रूपमा पुकारिन सक्छ। त्यस्तै सृजन रक्षण हरम विश्वम, संसारको सृष्टि गर्ने, संसारको पालन गर्ने र संसारको संहार गर्ने तीन थरी क्रियाहरू अलग अलग भएको हुनाले मायाका गुणहरूको कारण परमात्मालाई अलग अलग नामले बताइएको हो। ब्रह्मा विष्णु महेश्वर भनिन्छ। पञ्चतत्त्वका अधिष्ठाता भनेर पञ्चायतन देवताको रूपमा पनि मानिन्छ। विभिन्न रूपमा सारा संसार नै त्यो एउटै अद्वितीय परमात्माको मूर्ति हो। उसलाई अनन्त मूर्तिहरूमा आफ्नो श्रद्धाले प्रकट गर्न सकिन्छ। त्यही भएर हे दक्ष, भेद बुद्धि नगर, भेद बुद्धि गर्न हुन्न। विशेष गरी भगवान शिव र भगवान विष्णुको बीचमा भेद बुद्धि गर्ने कुराको चाहिँ असाध्यै निषेध गरेको छ। सायद यो भेद बुद्धि अलि धेरै हुने गरेको भएर होला शास्त्रमा स्पष्ट शब्दमा निषेध गरेको छ। चैतन्य महाप्रभुले आफ्नो अनुशासन बनाउनु भएको छ 10वटा नियम। जो नाम जप्न पर्ने, नाम जप गर्ने, नाममा जसको निष्ठा छ, भगवान नाम जपमा, नाम जपको नीतिमध्ये 10वटा उहाँले नीति बनाउनु भएको छ सूत्र। त्यसमा एउटा सूत्र यो पनि राख्नु भएको छ कि भगवान शिव र भगवान विष्णुमा भेद गर्नु पनि नाम जपको महिमालाई खण्डित गराउने एउटा तत्त्व हो। 10 थरी दोषहरू छन्, नामापराध भनेर व्याख्या गर्नुभएको छ। 10 थरी नामापराध छन्। नाम जप गर्ने व्यक्तिले गर्न सक्ने अपराध, यी अपराधहरूबाट बचेर नाम जप गरियो भने बल्ल त्यसको फल मिल्छ, नत्र मिल्दैन भनेर निर्देश गर्नुभएको छ। सन्निन्दा सती नाम वैभव कथा श्रीशेषयोर्भेदधि रश्रद्धा श्रुतिशास्त्र दैशिक गिराम नाम्यर्थवाद भ्रमः नामास्तीति निषिद्ध वृत्ति विहित त्यागौ हि धर्मान्तरैः साम्यं नाम्नि हरिः शिवस्य च तथा नामापराधा दश। चैतन्य महाप्रभुको वचन हो। 10 थरी नाम अपराध छन्। सन्निन्दा, महापुरुषको निन्दा गर्नु पनि अपराध हो। यदि महापुरुषको निन्दा गर्छ अनि राम राम खुब जप्छ भने त्यो नाम जपले उसलाई कल्याण गर्न सक्दैन, किनकि अपराध भइसक्यो। अनि असती नाम वैभव कथा, जो अयोग्य छ, अश्रद्धालु छ, त्यो अश्रद्धालुलाई कसैले नामको महिमा बताउँछ, उपदेश गर्छ, जो योग्य होइन, पात्र होइन, त्यसलाई नामको महिमा बताउँछ भने त्यो पनि अपराध भयो। अयोग्य व्यक्तिलाई भनेर उपेक्षा मात्रै हुन्छ। अनि तेस्रोमा राखिदिनु भयो श्री शेषयोर्भेदधि। यसकै मैले चर्चा उठाउन खोजेको थिएँ। श्रीश भनेको भगवान विष्णु र ईश भनेको भगवान शिव। भगवान विष्णु र भगवान शिवमा भेद बुद्धि गर्नु यो पनि के हो? नामापराध हो। अब भगवान विष्णु र भगवान शिवमा भेदबुद्धि राखेर मेरा देवता ठुला, तिम्रा देवता साना, मेरा राम्रा तिम्रा नराम्रा, मेराले यस्तो टीका लगाएका तिम्राले उस्तो लगाएका, मेरो अनुहार यता फर्काएका तिम्रा उता फर्काएका भनेर कसैले त्यस्तो भेदबुद्धिको व्याख्या गर्छ, प्रचार गर्छ भने चैतन्य महाप्रभुको सिद्धान्त अनुसार त्यो व्यक्तिलाई अपराध लागिरहेको छ। अब भक्तिको आदर्शको रूपमा हामीले कलियुगमा चैतन्य महाप्रभुलाई नै मान्ने गरेको छ। कलियुगमा भक्तिको आदर्शको रूपमा चैतन्य महाप्रभु उपस्थित हुनुहुन्छ। हुन त भगवान शङ्कराचार्य पनि त्यस्तै अद्भुत भक्त हुनुहुन्थ्यो, तर उहाँमा सम्पूर्ण कुरा थियो, ज्ञान, भक्ति, वैराग्य। भक्तिको मात्रै एउटा प्रतिनिधि लिनुपर्दा हामीले चैतन्य प्रभुलाई लिने गरेका छौँ। उहाँले बोल्नुभएको शब्द हो, भगवान शिव र भगवान विष्णुमा भेद बुद्धि गर्नु आफ्नो भक्तिको बललाई कम गर्नु हो। प्रसन्न हुनुहुन्न। शिवस्य हृदयं विष्णु विष्णोस्य हृदयं शिवः। भगवान शिवको हृदय भगवान विष्णु हुनुहुन्छ, भगवान विष्णुको हृदय भगवान शिव हुनुहुन्छ। पुराणहरूमा, शास्त्रहरूमा, महाभारतहरूमा, इतिहासहरूमा यदि ध्यान दिएर पढ्ने हो, विचार गर्ने हो भने यी दुईटा देवताहरूको परस्परको अत्यन्त प्रेम सम्बन्ध विलक्षण रूपमा प्रकट भएको छ। एकचोटि भगवान शिवलाई भगवान विष्णुको दर्शन गर्ने इच्छा भएछ। यो कथा हो, मलाई लाग्छ पद्म पुराणको हो कि जस्तो लाग्छ, कुन पुराणको हो त्यो चाहिँ अहिले मैले तोकेर भन्न जानिनँ, तर हो पुराणको कथा, पद्म पुराणको हो कि जस्तो लाग्छ। भगवान विष्णुलाई भगवान शिवजीको इच्छा दर्शन गर्ने इच्छा भएछ। भगवान त समुद्रमा बस्नुहुन्छ, क्षीरसाई, ल उक्लिन पर्यो, उकालो कैलाशमा जानु पर्यो भनेर उकालो उक्लिनु भएछ। लुरु लुरु भन्ने हो कि के भन्ने हो? उकालो उक्लिने, हँ? लुरु लुरु उक्लिने हो? हो ल भाइ। अनि भगवान शिवजीलाई फेरि भगवान विष्णुको दर्शन गर्ने इच्छा भएछ, खुरु खुरु ओर्लिनु भएछ तल। अब आउनु पर्यो तल, समुद्रमा जानु पर्यो भगवान विष्णुलाई दर्शन गर्न। ए मलाई तिम्रो दर्शन गर्न मन लागेको छ, आऊ त भन्ने कुरो भयो नि, आफूलाई मन लागेपछि आफै जानु। अब भगवान विष्णु समुद्रबाट उक्लिँदै आउनुभएको छ कैलाशमा जान, भगवान शिव ओर्लिरहनु भएको छ कैलाशबाट समुद्रमा जान। दुईटाको भेट कहाँ भएछ थाहा छ? देवघाट। दुईटाको भेट भयो देवघाटमा, किनकि हरिहर क्षेत्र हो, शिव र विष्णु अभेद भएर मिलेको ठाउँ। हाम्रा सनातन धर्मका सबै थरी सनातन सम्प्रदाय जति पनि छन्, जो शास्त्र सिद्ध सम्प्रदायहरू छन्, ती सम्पूर्ण सम्प्रदायहरूको उपासनाका विभिन्न धाराहरूको मिलन भएको ठाउँ। ती सम्पूर्ण उपासनाका धाराहरू एउटै अभेद तत्त्वमा उनिएर मिसिएर परस्परमा समरस भएर मुछिएर मिठो एउटा सुन्दर सुस्वादु व्यञ्जनको रूपमा बने जस्तो अमृत वर्षाएको ठाउँ देवघाट धाम। यहीँ दुईटा भेट भए। भगवान शिव भन्नुहुन्छ, म त हजुरको दर्शन गर्न भनेर आएको, हजुर नै यहाँ आउनु भइसक्यो, अब मेरो कैलाशलाई पनि पवित्र बनाइदिनुहोस्, जाउँ उक्ल्यौँ माथितिर। यति त आइ नै सक्नु भएछ, अब अलिकति उकालो धेरै छैन, यही एउटा घोप्टे बेर पार गऱ्यो, एउटा दुईवटा हिमाल आएपछि सकिहाल्यो, त्यति हो हजुर, हो त्यहीँ हो भन्नु। शिवजीका पाइला ठुल्ठुला छन् नि त, त्यहीँ त हो नि।